म त भोट हाल्दा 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 13 वर्षदेखि हालेको, 90 वर्षको भएछु। कुनै भोटले केही चिज गरेन। अनि म त कसैलाई पनि नदिनँ म त। फेद्दा काङ्ग्रेस, त्यहाँबाट पञ्चायत, त्यहाँबाट अर्को के अरे, त्यहाँबाट माओवादी, अनि गर्दा गर्दा हैरान भएँ म त।
हत्तु भइयो।
हत्तु नि हो अनि।
पहिलाका चाहिँ आउँदा पनि बुवा अनि बुढा बुढा आउँथ्यो नि त, त्यही भएर हामी युवा।
यहाँ हेर न कस्तो छ नेताहरूको उन्नति।
हो।
पञ्चायती व्यवस्थामा अलिकति गरेको थियो महेन्द्र नमरुन्जेली। हो।
हजुर।
महेन्द्र मरेपछि अनि घुसखारीमा तान्न थालिहाल्यो।
हो, हो, हो।
अनि त्यहाँबाट त यहाँ अहिले त के छ, सारा जङ्गल, नेपाल जति चाहिँ जङ्गल पालेका छन्। अनि जनताहरू चाहिँ पर खोलामा, खोलाले टाक्टो अस्ति त्यो पोहोर बाढी आएको बेला।
हो, हो।
अनि त्यस्ता जनतालाई चाहिँ आँखा लाग्दैन।
हो।
अनि कहाँ बिल्डिङ घर छ हौ ठुलो, त्यता हप्काइयो भने त अलिकति त
पाइन्छ कि? हो, हो।
त्यता मात्रै लाग्छन्।
हो, हो।
त भने नि म त्यो 13-14 वर्षको थिएँ होला, त्यहाँदेखि भोट दिएको, 90 वर्षको भएँ।
हजुर।
अब अहिलेसम्म देशको विकास र गरिबको सुरक्षा भएको छैन।
छैन बुवा, उल्टो भएको छ नि त आजको दिनसम्म। राज्यले गरिबहरूलाई हेर्नुपर्ने धनीलाई मात्र हेरिराखेको छ।
त्यही भनेको थिएँ नि, मैले त्यही भनेको बाबु।
होइन, त्यही भएर हामी पनि वाक्क लागेर उनीहरूले गरेनन् नि त, अब नगर्दा त्यत्तिकै छोडिदिने कि हामी अगाडि बढ्ने, लु भन्नु त बुवा।
गर्न दिन्छन् यिनीहरूले?
गर्छौ बुवा, योभन्दा अगाडि चाहिँ
खुट्टा भाँचेका भाँचै छन्, जुन आउँछ त्यसलाई खुट्टा भाँचेका भन्छ।